नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज तपाईहरुले पक्कै पनि म्याच हेर्नुभएको होला, किनकि आजको म्याचको चाहिँ हाइप एकदम नै बढेको थियो, किनकि गत वर्षको विजेता टिम जनकपुर बोल्ट्स र यसपालि अहिलेसम्ममा एउटा पनि म्याच नहारेको विराटनगर किङ्सको बिचमा चाहिँ म्याच भएको थियो। र आज चाहिँ टस जितेर चाहिँ जनकपुर बोल्ट्सले चाहिँ फिल्डिङ रोजेको थियो र ब्याटिङ गर्नको लागि निमन्त्रणा गरियो विराटनगर किङ्सलाई। जब विराटनगर किङ्स ब्याटिङ गर्न आयो, उसले चाहिँ धेरै टार्गेट नभन्नु, एउटा सामान्य मध्यम खालको चाहिँ टार्गेट 136 रनको चाहिँ टार्गेट जनकपुर बोल्ट्सलाई दिएको थियो। र यो टार्गेट हेरेर प्रायः सबैले सोचेको थियो कि आजको म्याच चाहिँ जनकपुर बोल्ट्सले एकदम इजिली चाहिँ जित्छ, तर चाहिँ आज चाहिँ यसको चाहिँ ठिक्क विपरीत भएछ। विराटनगर किङ्सले चाहिँ म्याच जित्न दिएन। आजको म्याच चाहिँ विराटनगर किङ्सले चाहिँ 9 रनले चाहिँ जितेको छ। र आज लगातार दोस्रो अहिले जुन एनपिएल भयो त्यसमा चाहिँ जनकपुर बोल्ट्सले दुईवटा म्याच खेल्यो र दुवै म्याचमा चाहिँ पराजित भएको छ। र अहिले चाहिँ विराटनगर किङ्सलाई टपमा पुगिसकेको छ। जुन हामी पोइन्ट्स टेबल हेर्छौँ भने विराटनगर किङ्स चाहिँ टपमा रहेको छ, किनकि अहिलेसम्ममा विराटनगर किङ्सले चाहिँ एउटा पनि म्याच हारेको छैन। जब चाहिँ म्याच सुरु भयो त्यसपछि चाहिँ जनकपुर बोल्ट्सका बलरहरूले चाहिँ राम्रो काम गरेको थियो। बलरले चाहिँ राम्रो विकेट निकालेको थियो र टार्गेट पनि धेरै ठुलो चाहिँ सेट गर्न दिएको थिएन। 136 रन चाहिँ टी20को लागि चाहिँ धेरै सामान्य कुरा नै भन्न सक्छौँ हामी, धेरै ठुलो लक्ष्यलाई मान्दैनौँ, किनकि इजिली चाहिँ यति चाहिँ चेन्ज भइहाल्छ। र त्यसपछि जब जनकपुर बोल्ट्सको चाहिँ ब्याटिङ आयो, ब्याटिङमा चाहिँ ब्याटरहरूले चाहिँ राम्रो चाहिँ प्रदर्शन गर्न सकेन। न ओपनर्स न मिडल ओभर कसैले चाहिँ राम्रोसँग चाहिँ ब्याटिङ गर्न सकिएन, जसको कारण चाहिँ आज म्याच चाहिँ जनकपुर बोल्ट्सले हारेको छ। र यो चाहिँ जनकपुर बोल्ट्सको लगातार दोस्रो म्याच हारेको छ। र विराटनगर किङ्सको लागि चाहिँ राम्रो के छ भने अहिलेसम्ममा जुन 3वटा म्याच खेल्यो त्यसमा चाहिँ एउटा पनि म्याच हारेको छैन। र यो तरिकाले जित्दै गयो भने सेमिफाइनल र फाइनल खेल्ने सम्भावना एकदम बढेर आउँछ यसपालि विराटनगर किङ्सको लागि। र जनकपुर बोल्ट्सको लागि एउटा चाहिँ सुझाव के छ भने बलिङ तपाईँहरूको त राम्रै छ, बलिङमा कुनै खासै कमी देखिएन, फिल्डिङ पनि ठिकै थियो, तर चाहिँ ब्याटिङमा चाहिँ एकदम कमी देखिएको छ। तपाईँहरूले यदि ब्याटिङ सुधार्नु भएन भने यसपालि तपाईँहरू जुन सपना लिएर जानुभएको छ के सेमिफाइनल खेल्ने फाइनल खेल्ने, त्यो चाहिँ मलाई लाग्दैन कि पुरा हुन्छ। किनकि हिजो नै मैले चाहिँ जुन भिडियो बनाएको थिएँ त्यसमा चाहिँ मैले प्लेयर लिस्ट हेरेर चाहिँ अनुमान गरेका थिएँ कि यसपालि चाहिँ जित्ने सम्भावना जुन आजको म्याच भयो जनकपुर बोल्ट्स र विराटनगर किङ्सको बिचमा, त्यसमा मैले भनेको थिएँ कि 60-40को चाहिँ सम्भावना रहेको छ। 60% जित्ने सम्भावना विराटनगर किङ्सको रहेको छ भने 40% जित्ने सम्भावना चाहिँ जनकपुर बोल्ट्सको रहेको छ। र आखिरमा त्यही नै भयो, 20 ओभरसम्म चाहिँ जनकपुर बोल्ट्सले खेल्यो तर चाहिँ म्याच जित्न सकेन।